अचार बनिँदैछ साथीहरू, रेडी। वा साथीहरू कस्तो राम्रो देखेको साथीहरू, यस्तो दिवे साग अचार त रिभ्यू हुन्छ हुन्छ आज अनुपको अचार त। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू आजको मौसम चाहिँ एकदमै राम्रो छ। मैले चाहिँ बेलुका स्टार्ट गरेँ साथीहरू, किनभने मलाई पनि सन्चो छैन होइन, घाँटी दुखेर के भएको भएको घाँटी 4-5 दिन भइसक्यो साथीहरू। राति मात्रै खोकी लाग्छ, अनि त्यहाँपछि बोल्नु थालेपछि खोकी लाग्छ, चुपो लाग्यो भने खोकी नै लाग्दैन, रातभरि चाहिँ फेरि खोकी लागेको लागेको गर्छ होइन। अनि अब यतिखेर पनि मैले अब त्यो एन्टिबायोटिकहरू यताउति के के खान मिल्दैन रहेछ, अब ब्रेस्ट फिडिङ गरिरहेको छु नि त नानीलाई, कति दिन भइसक्यो नानीले चाहिँ दबाई बनाउँदै दिँदैछ मलाई, त्यतिकै त्यो अदुवाहरू हालेर हनीहरू हालेर दिन्छ होइन आइसमाले, त्यही नै खाइरहेको छु। तर ज्वरोहरू यताउति चाहिँ आएको छैन, त्यस्तो भयो भने चाहिँ हस्पिटलै जानुपर्ने हुन्छ। तर निकै दिन भइसक्यो क्या साथीहरू, मलाई 3-4 दिन भइसक्यो होला मलाई यस्तो भएको। अनि अब अहिले चाहिँ एकदम शीतल छ। अनुपले चाहिँ आज अचार बनाउँदैछ, बिहानदेखिको अनुप बिजी हुनुहुन्छ, आज हामीले हेर्न पाएको छैनौँ अनुपको अनुहार। साथीहरू अब कस्तो हुन्छ एकचोटि चाहिँ अनुपको अनुहार हेर्न हाई गर्न जानु पर्यो। कस्तो 3-4 दिन 3-4 घन्टा नहेर्दा पनि कस्तो लाग्छ हौ मलाई त अनुपको अनुहार, त्यो जिस्किराख्ने चलाइराख्ने बानी भएर होला क्या, कस्तो नराम्रो बानी हुन्छ कि फेरि बुढाबुढी साथमा बस्ने बानी भएपछि नि। अनि आज चाहिँ बिहान उठेदेखिकै 5 बजी हो कि 6 बजीदेखिको उठेर ऊ एकदम बिजीको बिजी बिजीको बिजी, खाना पनि हामीले फाल्टो फाल्टो खायौँ। उसले चाहिँ खाना भाइहरूसँग, किनभने भाइहरू एकदमै अहिले खडेको खडे छ र भाइहरूको लागि पनि हामीले अहिले यहीँ खाना बनाइरहेको छौँ नि त। अनि उहाँ 3-4 जना भाइहरू हुनुहुन्छ, अनि नानीहरूसँगै खान्छ नि त अनुप, अनि त्यही भएर अनि हामी चाहिँ अहिले माथि नै खाना के अरे खाइरहेको छौँ। के अरे अनुपहरू चाहिँ तलै लगेर खाना खान्छ क्या। अनि त्यो फेरि सँगै खाने बानी भएर होला, जिस्किराख्ने बानी भएर होला कि साह्रै नराम्रो बानी बसेछ हौ छ्या। अनि बुढा कफी खान जाउँ न भनेको बुढा भ्याउँदैन आज, बिचरा काम गरेको गरेछ। अनि त्यही पनि अब मैले उसलाई लानुपर्ने लाँदिनँ म आज, उसको साटो छोरी जान्छ। अनि म कफी चाहिँ किन खान्छु भने नि साथीहरू, अनि अब म भारी काम त उठाउनु पर्दैन, घरमै बसी बसी पनि मेरो अब एकदम अर्डर हुन्छ क्या, अर्डर चाहिँ मेरो काम हो क्या साथीहरू। अनि त्यही हो, जे गरे पनि जस्तो गरे पनि हजुरहरूलाई देखाइ नै राखेको छु होइन, सके नसके पनि ब्लग ल्याइराखेको छु। अनि ए हो साथीहरू, गर्मी हेर्नु न यहाँ अत्तेरिका। अनि एउटा कुरा साथीहरू, यो मोटाइसकेपछि नि मान्छे गर्मी ज्यादा हुँदो रहेछ क्या, मोटो मान्छेलाई गर्मी ज्यादा हुँदो रहेछ क्या। मलाई पहिला गर्मी भन्ने चिजै मलाई त्यस्तो साह्रो हुन्छ नि, म त्यत्रो पोका पतेउरा बोकेर होइन, त्यत्रो काठमाडौँमा पोका पतेउरा बोकेर कुद्ने मान्छे हिँड्ने मान्छे, मलाई वास्तै लाग्दैन थियो होइन। अहिले त स्या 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 हुन्छ हो मोटो ज्यान भएर क्या। अनि कस्तो यस्तोतिर तिघ्रातिर त काँस लागेर है मोटाएर त यो फेरि आज टिङ्कु किन म यता जान्छु उतै आउँछ, यता जान्छु उतै आउँछ, यो हिँड्छ खुट्टामा। अब यहाँ आउँछ यहीँ आउँछ हेर्ने, अब के थाहा छ यो म सँगसँगै हिँड्छ। अब म यहाँ बस्यो भने यहीँ आइरहेको हुन्छ, अनेक पो गर्छ त यिनीहरूले त घरिघरि त। ए ए यहीँ आइपुग्यो, ओ यस्तो पो छ नि त हौ हाम्रो घरमा त। हँ यस्तो छ त, फेरि हेर्ने म यता आउँछु कि फेरि यतै आउँछु हेर्ने,
आएको छु
हँ
कि देखेको छौ?
आउँछ कि आउँदैन देखेको छैन होला। म यहाँ बस्छु ल नि, बत्ती बाल न,
यहाँ भइरहेको छैन, आएको
अब फेरि आउँछु। आज त उग्रै गर्दैछ त हौ भनेर, किन के भयो यसलाई? आउनु साना आउनु।
बोलाएन भनेर होला।
अनि मेरो साना मुटुको टुक्रा सबैभन्दा ठुली भयो नि त तिमी, टिङ्कु भन्दा पनि अनाया भन्दा पनि ए के रोयल भन्दा पनि अनाया भन्दा पनि तिमी ठुलो भयो कि तिम्रो त्यतिखेर। अहिले चाहिँ वास्ता छैन, अहिले चाहिँ आऊ यहाँ माथि आऊ।
मेरो त के होला, सबैभन्दा ठुलो सानो ठुलो ममा त वास्तै नलाग्छ।
हँ अब के राम्री भएको हाम्रो मेरो जेठी छोरी चाहिँ, खै त हेर त, यता हेर त। मेरो के अरे आइसमाको लागि चाहिँ मैले ड्रेसहरू किन्नु परेको छैन क्या, यो सबै हाम्रो साइलेन्स फेन्सी स्टोरको ड्रेस हो। कति धेरै राखिदिएको थिएँ नि त मैले उसलाई। खै नमस्ते पनि छैन, के हो यस्तो?
ए नमस्ते।
के सनस्क्रिन लगाएको? अनि जस पानी पर्न आँटेको छ, अनि अब बुढालाई काम गर्न चाहिँ सजिलो हुन्छ भने क्या त। मलाई त पानी नपरोस् बरु घाम लागोस् भन्नुहुन्छ क्या बुढा, फेरि अर्कै टाइपको औडा टाइपको छ, फेरि फेरि पछि पछि आउँछ। आज बुढालाई धुम्म भइरहेछ। हाम्रोमा चाहिँ फेरि आफै आँप फलेर अघि आँप टिपेर खाइदिउँ जस्तो लाग्थ्यो, फेरि घाँटी यस्तो ड्यामेज होइन पाक्नु पो थाल्यो कि क्या हो। ए होइन, ऊ ज्वाइँ गर्दैछ, यहाँसम्म बास्ना आइरहेछ। कडा छ हौ बुढाको पकाइ त फेरि साथीहरू। हेर्नु त साथीहरू, मैले अस्ति डुकु डुकु उखालिदिएको थिएँ नि, हेर्नु त कस्तो कलिलो आएको लु, लप्रक्क भनेर कस्तो मजाले आएको। नाङ्गो ल्यायो ल हेर्नु त, अस्ति गरेको मैले काम। ल हेर्नु,
तपाईँ रोपेको आफै आएको यो?
मेहनत गरेपछि के चाहिँ हुँदैन त। ल हेर्नु त, यो आफै आएको नि, आफै फलेको। मैले अस्ति डुकु डुकु तानिदिएको थिएँ नि त। ल हेर्नु त साथीहरू,
अनि उयो त हरायो त मम्स।
के भन त, बैगुन त बुढी भयो नि त, अनि बुढो भयो त्यो।
बैगुन
ल हेर्नु, लटरम्म छ है। अब यो टिप्ने आजको सब्जी आइसमाको फेरि फेभरेट हो।
यिनीहरू चाहिँ भर्खर
खाँदा खाँदा मक्क भयो,
भयो अब त होइन।
खाँदा खाँदा मक्क भयो।
अन्त जहिले
सागसब्जी भनेको खाइराख्नुपर्छ नि त छोरी,
जहिले कसरी खानु म?
खानु नि मिठो हुन्छ नि त। सागसब्जी भनेको आँखा देख्छ नि त, थाहा छैन, राम्रो हुन्छ, खानुपर्छ।
आँखा त मेरो खतरा छ।
आँखा खै खै आँखा हेरौँ, अबे कस्तो राम्रो छ हौ आँखा छोरीको त। टिप्न आउँछ कि आउँदैन छोरी साग? आउँदैन? सिक्नुपर्छ नि त छोरी। साग बारीमा हाम्रो चाहिँ यता घरमा चाहिँ साथीहरू उयो सिद्धेको छैन क्या, पूजै सिद्धेको छैन। यो के अरे हिजोदेखिको पूजा लाएकै हुनुहुन्छ। अब खै के को पूजा हो, ग्रह शान्तिको त होला के को होला।
हेलो,
अनि घर पूजा भइरहेछ। अनुपजीको चाहिँ आज अचार हुँदैछ साथीहरू, सुँगुरको अचार बनाइसकेपछि सुँगुरको मासु त नहुनुपर्ने हाम्रोमा, त्यो कदापि पनि हुँदैन।
हजुर सर, बुढाको अचार। अँ भाइ भन न।
सुँगुरको त हुन्छै हुन्छ।
अँ
आइसमा गुरुङको लागि कुखुराको आउँछ, तर हामीलाई सुँगुरको आउँछ। हेर्नु त, अस्ति मैले टिपेको थिएँ नि साथीहरू, कति राम्रो भयो नि त, खाउँ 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 लाग्दा।
अँ अँ
ल इटहरीतिर हुनुहुन्छ भने चाहिँ आउनु है माया दिदीकोमा साग लिनलाई, एक छाक भयो भने थोरै मिठो भएर पनि खाउँ सबैजना मिलेर।
उहाँले चार्ज दिनुभएको छैन, फोन त उहाँलाई फोन दिनुहोस् त एकचोटि।
आउनु है साथीहरू, इटहरीमै हुनुहुन्छ भने चाहिँ माया दिदी साग लिन आएको म भनेर भन्नु, एक मुठा साग दिएर पठाउँछु।
एकैछिन ल,
साँच्चीकै भनेको त्यति धेरै फलेको छ। हामी के गर्नु, हामी तिनजनाको परिवार छौँ। आइसमा खाँदैन, अमिस खाँदैन, म बुढा अनि त्यहाँपछि बुहिनी, अहिले त बुहिनी हुनुहुन्छ। अब यो साग आजको छाक, अनि सुँगुरको मासु भइहाल्छ आज त। अब सुँगुरको अचार बनाइसकेपछि आज अचार त रिभ्यू हुन्छै हुन्छ आज अनुपको अचार त। यो चाहिँ हाम्रो सुँगुरको अचार बनिँदैछ साथीहरू, रेडी हुँदैछ। यो चाहिँ हाम्रो बाहिर जाने हो, अनि हजुरहरूले नेपालको लागि पनि अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्पेसली बाहिरको लागि हो। ल अनुपजीले मजाले पकाउँदै हुनुहुन्छ। सुँगुर चाहिँ हेर्ने बित्तिकै खानु मन लागिहाल्छ क्या, किन किन। अचारको चाहिँ त्यति मात्रै अरे साथीहरू, बुढाहरूले नदेखाउनु अरे अचार चाहिँ, किनभने उसको त्यो रेसिपी अरे क्या, देखाउँदैन अरे, त्यही भएर त्यति मात्रै अरे अचार चाहिँ। यो चाहिँ के हो भने हजुरहरूलाई अचार रेडी भयो अर्डर गर्नु होला भन्नको लागि हो है साथीहरू। अनि हाम्रो चाहिँ
मम्मी आपको बोट
के भयो, यक्कै दिन्छु। अनि यहाँ हेर्नु साथीहरू, मैले कति टिपेँ। आउ कालो उठाउ त, अब दुइटा रहेछ त यहाँ त बुढो।
कहाँ यति भारी सक्छु त हौ म।
यहाँ हेर्नु मैले टिपेको
त्यो त बाहुबली बोलाउनु पर्छ।
यत्रो टिपेँ साग। ल हेर्नु त मायाको हात कति राम्रो छ, जे गर त्यही राम्रो छ।
कति धेरै
मैले हेर्नु यहाँ यत्रो सुन्यो हात मेरो, ए यस्तो सुन्निने गरी टिपेँ क्या मैले। अब सबै छिप्पिन्छ नि त नभए, अनि डुकु डुकु टिपो टिपो, अनि त्यहाँदेखि फेरि गर, फेरि एकचोटि पानी पऱ्यो भने फेरि लक्सरम्म हुन्छ। अहिले चिन्ने भयो, अब यहाँ केही पनि छैन साथीहरू। ल मैले यस्तो सका पारिदिएँ होइन। अब यो आउने फेरि एक हप्तामा टक्क एक छाक निस्किहाल्छ। अब यो त 2-3 छाक हुन्छ, केलाएर मजाले धोएर फ्रिजमा राख्ने हो साथीहरू। त्यहाँपछि बिस्तारै अलिअलि निकाल्दै खाने हो साग आलु हालेर। मलाई त मिठो लाग्छ साग सब्जीहरू। अनि बुढो ग्यास अन छ त?
अब सानो ग्यास पारेको।
यसरी वेस्ट खानु थियो हामी।
ए ए ए ए अनि उसको डिजाइन स्टाइल हो नि त त्यो, बनाउने मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन होइन।
बाबा यसरी
अनि मलाई चाहिँ यो आँप झुन्डेको देखेर यस्तो टोक्न मन लागिसक्यो, यस्तो काँचो आँप कडाम कडाम टोक्न मन।
छ त यसमा फ्रिजमा टिपेको छ।
अँ मैले खान मिल्दैन नि, घाँटी यस्तो भइरहेछ नि। अनि साथीहरू हाम्रो चाहिँ अल ओभर नेपाल डेलिभर हुन्छ है। हजुरहरूलाई थाहा छैन भने हाम्रो चाहिँ अचारको बिजनेस छ, अनि हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। आधी किलोदेखिको स्टार्ट छ। चिकन बफ पर्कको छ। आज हाम्रो पर्क बनिँदैछ, हिजो बफ थियो, आज पर्क, भोलि चिकन छ साथीहरू। यस्तै नै छ है माया दिदीको बिजनेस। ल साथीहरू अब हामी छोरी र म चाहिँ लाग्नुपर्ने हुन्छ कफी खानलाई। हामी चाहिँ बजार जाउँ भनेको साथीहरू। ए हावा हुन्डेरी कालो मोस्रो भएर बसे, त्यस्तो भयो। ए पानी पो पर्ला, अब पानी पर्ला होइन, पानी पर्छ होला। ए उयो के अरे आकाश पुरा उयो भइरहेछ, के हो ब्लर आयो त हौ।
बाबालाई पो गाह्रो भयो बाबालाई मुनि लाइट
त्यही त रेडी भएको हामी बाहिर जानलाई हेर्न जानु पाएनौँ साथीहरू। अनया अनया छ्याजलो के खान्छु कि के आऊ छोरी तिमी
हुन्छ। यो खायो खाने
खायो हो? यो अनयाले त
आने आ आ छ मुखमा प्लास्टिक छ।
टिप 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 कहाँ रोएर साध्य हुन्छ त? ए हात हालेर हुन्छ कि के गरेर यो
छ अझै छ, अझै छ, किनकि ठुलो खाएको छ नि त। आ आ
छैन होला, छैन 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 छैन।
सातै हो यार मेरो त। म चाहिँ हात हाल्नु पऱ्यो एक्सपर्ट छु। उसको पनि अर्कै अर्कै भयो, म मेरै हात जान्छ भित्र। रोयल टिङको पनि हड्डी यतातिर अर्को मेरै हात छिर्छ यसरी।
अस्ति क्या साथीहरू टिङ्कुको हड्डी यत्रो अड्क्या,
यो मम्मीहरू चाहिँ हाँसेको कि हाँसेको यत्रो बिचरा हड्डी भएर गरेर
चुप लाग बोल्न नदेन। के अरे टिङ्कु क्या साथीहरू खसीको खुट्टा ल्याएको थिएँ, लाइन आयो, खसीको खुट्टा ल्याएको थिएँ, ढोको खसीको खुट्टा ल्याएको थिएँ क्या त्यो दिन। अनि खसीको खुट्टाको एउटा चाहिँ टोक्न दिएको थिएँ उसलाई मासु होइन, टिङ्कुलाई मजाले टोकिसक्यो टोकिसक्यो यत्रो हड्डी चाहिँ यहाँ अड्काएछ क्या, अड्काएछ नि गिजामा र त्यहाँको चाहिँ टच भएन रहेछ नि भएछ क्या। अनि यो किन हाँसिरहेको छ टिङ्कु भनेर भन्छु, हामी हाँसेको हाँसे गर्छौँ कि भरे त राल निकाल्यो नि त, राल निकालिसकेपछि मलाई डर लाग्यो क्या। अनि त्यसरी त के भयो यसलाई भनेर के अरे गर्छु, हाँसिरहेको छ हाँसिरहेको छ क्या। अनि त्यसपछि आइसमालाई, आइसमा के भयो हेर्न टिङ्कु हाँसेको हाँसै गर्छ भनेर भनेको त टिङ्कुले मुखमा के छिरायो क्या भनेर यसरी घोल्यो कि यत्रो हड्डी निकाल्दियो यसले। आइसमा त माथिको बङ्गारा र तलको बङ्गारा टक्क उयो लक भइदिएछ क्या, अड्केर यसले निकाल्छ। अनायाको पनि सबै उसले नै निकाल्ने हो।
ए मासु पर्छ होला है।
के नखाऊ नखाऊ, अघि फुपूले ल्याएको थियो। हजुर अन्डा अँ एउटा अनायालाई ऊ तेल नहाल्नु ल नानी। अनि जानै पाएन हौ साथीहरू, बजार जाऊँ भनेको त यसो जानै पाइएन हौ। हावा हुन्डेरी ऊ अब के को पानी पर्छ त, पानी पर्दा ऊ छिट्टो आयो मात्रै, अब यो गर्मी निकालेको हो क्या। अब यहाँ हावा हुन्डेरी पानी पऱ्यो भने त फेरि माया दिदीको बिजोग हुन्छ साथीहरू। नानी उता भित्रको उयोहरू के अरे बन्द छ कि छैन झ्यालहरू? बाछिटा पानी अस्तिको जस्तै आयो भने त रातभरि सुत्न पाइँदैन, चट्याङ हान्दैछ। अनया यो सिकेको छ बानी फेरि, अनया सिक गर त,
आने आने
यसो गर्छ अनया गरिदेऊ त।
गर्दिनँ हौ।
टिपेको च्याटिएको छैन नानी, मैले तल साग टिपेको थिएँ बिर्से पो।
बाबाले भित्र भन्नु नि भयो त, म यो साग पार्छु।
पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ साथीहरू। उफ कस्तो गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ, सुन्नुभयो आकाश कराएको? ला अनया गरिदेऊ न त, माया गरिदेऊ, माया गरिदेऊ, माया मामुलाई। नानी बिहान खानामा अनायालाई प्रोटिन दिएको नदिएको दिएको दिनु है, नबिर्सिकन ल, एक एक चम्ची।
र प्रोटिन अनि उयो पनि छ हो।
अस्ति क्या साथीहरू मैले प्रोटिन बनाइदिएको थिएँ क्या, ए अस्ति मैले त्यो सबैहरू उयो गरेर अनि यस्तो मिक्स गरेर यस्तो प्रोटिन बनाइदिन्छु कि उसलाई। के भनेको हजुर? अँ भयो।
मसाला लिएर आउँछ।
पानी परो गेम्पा बर्यो, तारी तारी गर्दा तारी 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 अनि तारी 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 तारी। पानी परो गेम्पा बर्यो, पानी पर्यो गेम्पा बर्यो, पानी पर्यो साथीहरू। आहा पानी पर्यो हो नि अनायालाई चाहिँ शीतल हुन्छ। अब डेरी आएन भने चाहिँ घरभित्र पानी छिरेन भने चाहिँ अस्तिको बर्खामा त केही भएको थिएन हौ, यो पालको त के भयो, पानी त कसरी छिरो छिरो। अब यस्तो मौसममा दुधको चिया मरिच हालेको नानी।
आनाले खा के अरे छोरीको हातको रोटी म त
ओ my God, रोटी पनि रेडी भएछ।
तिनवटा मात्रै बनाइदिएको थोरै।
है खोर्सानी खोइ, खोर्सानी हाल्दैनौ?
खोर्सानी घाट्दै रहेछ भन्दैन।
अँ खान्छु, कति बाटी रहेछ हौ, कुनै खोर्सानी दिँदा एउटा।
अनि छोरी लिम अन्डा, अन्डा लिम छोरे, उसलाई थोरै रोटी दिउँ।
यो चाहिँ बिहानको सब्जी थियो।
रोटी रोटी खाऊँ न, रोटी
अनु चाहिँ जिम जान थालिसकेपछि साथीहरू यो चना चिउरा यस्तो
फुपू रोटी खानु कस्तो राम्रो कफी खानु ल।
म त खाँदिनँ।
किन चिया मन पर्दैन?
कहिले त खाँदिनँ नि आइसक्रिम। ल बेबी रोटी,
अनाया चाहिँ अन्डा खाँदैछ है साथीहरू। नो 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 अन्डा नदेऊ न खानु, नदेऊ, त्यो पचाउनु हुँदैन त्यो, नगर्न
रोटी पनि खाँदैन। कस्तो मैले बनाएको रोटी?
ओभर मिठो बनाएछ, नरम न नरम।
है।
सधैँ यसरी बनाएर खुवाउनु यसमा। मेन चाहिँ फुपूलाई बनाएर खुवाउनु।
ए
रोटी बनाएको हरेक चारवटा बनाएको चाहिँ
नरम न नरम छ है।
आँखाभित्र डुबिरहेको
कस्तो राम्रो देखेको साथीहरू, हेर्नु त यो घाम डुब्नु आँटेको, डुबिसक्यो, यहाँ चाहिँ डुब्नु आँट्यो।
गयो
क्यामेरामा छ नि त कालु, डुब्नु आँट्यो साथीहरू, डुब्नु आँट्यो, डुब्नु आँट्यो।
गयो डुब्यो डुब्यो डुब्यो। कस्तो राम्रो देखेको डुब्दा त।
हेर जिन्दगी पनि यस्तै हुन्छ। साथीहरू हेर्नु यहाँ के के छ यत्रो। यो चाहिँ अनायाको लागि अङ्कलले के के किनिदिनु भएको छ म हजुरहरूलाई देखाउँछु ल। अनाया पनि ज्ञानी भएर बस्दैन हौ साथीहरू अहिले त। ए मेरो गल्ती चाहिँ अघि भर्खर लगाएको टी सर्ट के बनाइदिएको यो, इस सबै म त
कसले त अनि छोरीले बनाइदियो त के भयो त होइन छोरी?
नानी सानो हुँदा चाहिँ सरसफाइ भएर बस्छु भन्दा चाहिँ नचिताउँदा हुने रहेछ हौ। अघि नै आइसमाले चाहिँ च्यातेर हेरिसकेको छ।
के ल्याइदिएको यो?
वा साथीहरू हेर्नु न यहाँ अनायाको लागि खै के हो यो?
आ सिलिकन को खाना त्यो? रोल यहाँ जा यहाँ।
यो अघि आइसमाले हेरिसक्यो नि। हेर्नु न साथीहरू कस्तो दामी छ।
उसले खाना खान्छ र अब? आमा
अम्बो आयो अनायाको कडा आयो त हौ।
जो भी आया कडा आया।
कस्तो रहेछ ल क्वालिटी म साथीहरू। आफै अनाया अब यसो खाने माम तिमीले यहाँ हेर्नु न साथीहरू यो होइन। अनि अब चम्ची अरे भगवान्,
थुक्पा थुक्पा खानको लागि त्यो काँटा
ए चम्चीहरू हेर्नु न यहाँ बाबा कस्तो राम्रो है, चारवटा चम्ची रहेछ।
तिहार छोरी टोक्न थालिसक्यो।
ए चम्ची तिम्रो नो तिमी थुक्पा खाने। अनि चारवटा चम्ची रहेछ साथीहरू। ए राम्रो रहेछ।
छोरीले खान थालिसक्यो।
म त डर होला भनेको त किनभने अँ ए ए ए नो।
ठिक छ? न न न छोरी न, त्यसमा तिमी चाउमिन थुक्पाहरू खाने हो।
अनि यहाँ चाहिँ अब खानाहरू यहाँ राखेर खिलाउने हो।
अनि चाहिँ कसरी खाने? ए ए ए आफै खाने?
अँ कस्तो लाग्यो साथीहरू हेर्नु न, मलाई त एकदमै मन पर्यो यो चाहिँ।
मलाई मन पर्यो।
अनि यो चाहिँ बाटी रहेछ बटुका, हेर्नु न कस्तो राम्रो।
अमै त्यो माटोको बोटुको जस्तो है,
अहिले म खिलाउँछु यसमा। अँ तर यो चाहिँ उयसको रहेछ है, अँ silicon.
सिलिकन सबै।
No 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 no,
अनि तिमी किन फटा भएको?
यो चाहिँ मेन कुरा चाहिन्थ्यो अनायालाई। ए
ए त खाँदा फेरि झर्दैन भनेर।
खै ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ।
अब उसले यही खान्छ होइन साथीहरू, उसले यही खानु व्यर्थ लाग्दैन।
यतिखेर त अनि जे पनि खाइदिनु न, ढुक्दा मुढा। नगर नगर, न न न न, बानी छैन नि त उसलाई।
यता हेर, यता हेर,
यहाँ हेर न
लल्ली,
त्यहाँ हेर न,
कस्तो राम्रो श्रीगनको रहेछ नि त।
बहिनीको हेर नि त्यहाँ।
लल्लीको कपाल हेर्नु न। लल्ली, लल्ली म खाएर
त्यो चाहिँ के भयो?
यहाँ न चुस। हे प्रभु,
पानी दुध यसमा दिनु इन्ट्रेस्टिङ हुन्छ नि त, खान्छ कि बा।
वाउ कस्तो दामी।
उसलाई त्यो चाहिँ होइन बट्टा चाहिँ मन पर्छ।
उसलाई त सबै टोक्न मन लागेको छ, टोक्छ टोक्छ।
चुस चुस
टेस्ट। ए अँ अँ यस यस यस,
अब यस यस यस।
काम गर्ने रहेछ, किनभने उसले चुस्न आउँछ नि त उसलाई, त्यही भएर। कस्तो राम्रो रहेछ।
दुध दिनुपर्छ यसमा, त्यो बनाएर यसमा चाहिँ खान्छ कि बा।
अँ कस्तो राम्रो है बाबा,
ऊ टाउको ठोकिन्छ फेरि।
क्वालिटी पनि राम्रो रहेछ।
यसो त हेर, यसो हेर, तपाईँ लड्छ।
लड्दैन लड्दैन।
कपाल हेर न यो टुक्लुको टुक्लुको पिङ्क लिप्स।
उसको त सेटै रहेछ त सबै नि, कस्तो राम्रो है।
अँ पुरै सेट छ। अनि फेरि लड्छ, फेरि लड्छ, फेरि लड्छ।
आने ला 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 स्लाइड हानि।
स्लाइड यो चाहिँ
ल यो के ल्याइदिएको यो?
के ल्याइदिएको?
ओलिभ ओइल
यो त खान मिल्दैन त, अनायाको तेल होइन,
ऊ मिल्दैन छोरी, उसले त अर्कै ओइल हो त्यो के अरे सिड ओइल कि के भन्ने उसले त।
यो मैले ल्याएको नि त, अङ्कल ल्याएको।
अफिस ल्याइदिएको हो सबै यो।
यो हो
अँ ला यो त खान मिल्दैन, यो त्यतिकै।
यो नोटिस गर्दा कुन कुन जनावर हो
अँ उल्लु
यो? बाबा
बाबा किन भनेको?
क्युट।
यहाँ हेर्नु न,
उल्लु कति क्युट हुन्छ थाहा छ?
यो चाहिँ के भने हामीले खाने हो?
अब यो होइन पकाएर त दिँदा मिल्छ, तर त्यो हामीले अर्को उयो खिलाउँथ्यौँ नि त्यो, हो त्यो चाहिँ खान मिल्दैन,
सिड ओइल।
यहाँ हेर्नु मम्मी, यहाँ अन्डा, यहाँ फ्रुट, यहाँ थोरै।
त्यो जस्तो चाहिँ मिल्दैन। यता आउन, यता आउनु।
ओ अनाया के के गर्छ हौ?
ला
अरू के छ?
यो त मेरो लागि,
ए अनाया, अबि अनाया ओट्स हो,
मेरो र अनायाको लागि, मेरो र अनायाको लागि हो।
ओट्स।
मुसली सुगर फ्री
अब यो खान मिल्छ मिल्दैन हेरिहाल है यसमा गुगलमा,
मिल्छ हौ यो।
मिल्छ, उसको लागि हो, यो केटाकेटीको लागि हो।
म केटाकेटी भनेको 18 वर्षभन्दा माथिले खान्छ, दिदी बहिनीको लागि।
दिदी बहिनीको लागि। ल यो पनि ल्याइदिएको रहेछ। आमा अनायालाई त के हो आज त सक्यो।
यहाँ पनि छ अझै, यो लास्ट हो
दियो त। ए यो चाहिँ के फर्मुला हो?
फर्मुला।
फर्मुला
ए यो दिनुपर्छ माया। त्यसरी कति छ त्यहाँ फेरि टाइम हेर त।
6 month and up to 12 months।
ए हुन्छ अहिले खानु उसले फेरेक्स
मैले पनि खानुहुन्छ यो।
अमिसलाई यतिको माया गर्ने चाहिँ काका हुनुपर्छ क्या साथीहरू। स्टार्ट भइसक्यो।
आफै खान थालिसक्यो अब, आफै खान ल खायो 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 खायो।
ल उसको उयो गरिदेऊ न, थमेल बनाइदेऊ न, फोटो खिच्देऊ न, फोटो खिच्देऊ न बाबा,
चम्ची हेर्नु न कति क्युट काँटा।
यति स्क्रिनसट हाल्नु म।
थमेल बनाइदेऊ न। अँ उसलाई उसको मात्रै
खाऊ अब खादिहाल, अब खाँदैन यसले। टिङ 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 टिङ।
मुख हाल्नु हुँदैन। अब यो सबै धुनुपर्छ, तातो पानीले तताउनुपर्छ, मुख हाल्नु दिनु हुँदैन है।
कस्तो क्युट हो यो त।
अनाया
मै खान्छु क्या अहिले त।
सबै तातो पानी त उयो गरेर बोइल गर्नु।
सबै चाहिने चाहिने चिज रहेछ है।
अँ उसको सेट तिमीलाई त के ल्याइदिएर भनेर,
किन रुको छोरी तिमी? किन रुको?
मलाई के ल्याइदिनु भयो?
के ल्याइदिएर भनेर
अम्मा मेरो रुयो हेर न साथीहरू।
आँखामा के छिरेर मार्दैछ यहाँ।
बिचरा बिचरा होइन, रुकै हो क्या यो केटी।
मेरो पनि त मनै हो।
छ्या हौ अन्त
आइसमालाई पनि यस्तो ल्याइदिउँ माया, यस्तो ल्याइदिउँ आइसमालाई पनि यस्तो ल्याइदिउँ, यस्तो यस्तो।
हजुर
छ्या
आइसमाले घाँटीमा लगाइदियो एकचोटि। उसले पनि
भयो छ्या जाने।
भनेपछि ठुलो भयो है, ठुलो भयो है।
साथीहरू आइसमाले पनि खाना खाँदा पकाउँछ।
अब यहाँ आउ त, कस्तो देख्दा
रोल लाइन कस्तो देख्नु।
ओ अभि के अरे तराको त?
फेरि उता त्यता हटाउ, यता आउनु, सानो
अँ
छ्या हौ यो त।
तिमीलाई। अब तिमीलाई पहिला पनि त लगाएको नि त, कस्तो रहेछ
छिटो सानोमा यहाँ आऊ।
कसलाई यो
यता आऊ।
यस्तो नभए कपडाको लगाइदिएको।
कपडाको लगाइदिएको होइन त, कस्तो देख्दो रहेछ
अबदेखि यस्तो म किनिन्छ एउटा, कलेज जाँदा फेरि टिफिन खाँदा यस्तो लाएर खाने, सोच न।
घाँटीमा नि छ्या छ्या।
यो चाहिँ बोकेर जानु ब्यागमा, लाएर नबस्नु।
अँ होइन थुक्पाहरू खाँदा फेरि
यो पनि बोक्नु है थुप्पाले थुप्पाले।
मेन कुरा उसलाई खाँदाखेरि नो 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 यो खानु हुँदैन छोरी। अब तातो पानी तताएर यो बफ्याएर अनि मात्रै हुन्छ युज गर्नुपर्छ। यो चाहिँ आइसमाले लिएर जानु,
आइसमाले कलेज लिएर जान्छ यो चाहिँ। थुक्पा खाँदा र सजिलो हुन्छ आइसमा।
यो सबै तातो पानी तताएर उयो गर्नुपर्छ।
यो चाहिँ म खान्छु बिहान बिहानै हेल्दी।
आज खाना दिनुपर्छ होला।
ल ल
कस्तो राम्रो राम्रो उयो भएछ है, तर उसलाई थाहा छ नि त केही कुरा खान्छ खाँदैन भनेर अनायाले।
अब यो
उसको के भयो?
मुखमा झन्डै किरा पर्छ। त्यसलाई कहाँ खिचेर? ओ साथीहरू सपोर्ट लिएर चढो चढो, फर्स्ट टाइम चढ चढ चढ, बिचरा चढ चढ चढ।
के नगर्नु, के नगर्नु न त।
यहाँ भेटौँ त,
साथीहरू फर्स्ट टाइम चढेको अनि सपोर्ट लिएर चढो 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 चढो।
यहाँ
कसम साथीहरू, आमामा कसम फर्स्ट टाइम चढेको मेरो छोरी लाइफमा फर्स्ट टाइम आजको दिन।
म त्यसै बन्दर भन्दिनँ केटीलाई,
के हो
बन्द
बन्दर बाँदर चढ्छ।
तिमी बदरेको दिदी बदरिया लड्छ,
लड्दैन हौ,
मैले भनेन त्यसै चढ्छ।
चढो नि होइन।
डरिछ नि गुरुङले।
यति त उसलाई नि थाहा छ, यतिको चाहिँ आइडिया भएको है उसलाई यहाँ सपोर्ट लिएर चढ्नुपर्छ भनेर।
अनि अहिले सानो
कतिको दिमाग रहेछ त,
साइन्स।
मान्छे हेर्दा हेर्दा साथीहरू हजुरहरूले अस्ति भर्खर एक महिनाको देख्नु भएको, अहिले हेर्नु त
आफै चढ्दैन भइसक्यो
अब फेरि उसले अब आउने एक वर्ष दुई वर्ष पछि त हेलो साथीहरू भन्नु थाल्छ, भ्लग उसले बनाउनु थाल्छ।
होइन साथीहरू। यार म अचम्म भएँ, मै ठिस भएँ यो भिडियो मार्फत।
नो नो नो,
ऊ फर्स्ट टाइम यो भुइँबाट यहाँ मायाको खुट्टामा किल्चेर चढ्नुपर्छ भनेर कस्तो दिमाग लागेको माया अनाएको।
ज्ञानी हो नि त, ज्ञानी हो नि त नि अनया।
यो चाहिँ राख्छु, यो पनि राख्छु ल।
तिमी चाहिँ किन
मैले खान्छु त फर्मुला एनर्जी बिहान
अब दिदी बहिनीको
फर्मुला खाने?
बिहानै
फर्मुला त 12 वर्ष
उसको साथीहरू उसको चाहिँ अर्को यो युज गर्थ्यो कि अनायाले, त्यो चाहिँ भाटभटेनीमा मात्रै पाउँछ।
बानी भएदेखि अब बानी भयो, अब चढ्ने बानी भयो, अब टेन्सन हुन्छ है। अब चाहिँ उति पनि बिहान तिमी भुइँ सुत्नै उसँग
डरले
अब चढ्छ माया, अब चढ्छ।
त्यो भेटो होइन, भेटेपछि चाहिँ चढ्दैन, भेट्दैन भने चाहिँ चढ चढ।
ऊ अब चाहिँ नि चढ्दो रहेछ है, अब चाहिँ हेर्नुपर्छ है।
अब चाहिँ हिँड्ने बेलामा झन् मलाई त दिक्दार लाउँछ त हौ छानाले,
अब चाहिँ साथीहरू बिहान चाहिँ छोड्न गाह्रो हुन्छ झन्।
धेरै गाह्रो हुन्छ। मेरो गति चाहिँ हेर्नु न हौ साथीहरू, के हो यो नानीको आमा भएर म त अघि भर्खर लगाएको टी सर्ट साथीहरू हेर्नु त, यहाँ बजार जान्छु भनेर टी सर्ट लगाएको हिरोनी भएर यस्तो बनाइदिइहाल्यो।
अब त
छ्या, त्यो तेल पनि लाएर त्यत्रो पक्क भएर तेल पनि लाएर बसेको थिएँ।
ठिकै छ त, राम्रो छ त। अनि साथीहरू आज चाहिँ मैले चाहिँ पर्क अचार बनाएको छु। त्यसपछि अनि पर्क अचारमा जुन त्यो हड्डीहरू हल्का जस उब्रेको थियो, धेरै उब्रेको थियो, अनि अलिकति हड्डीहरू चाहिँ मायालाई मैले सुप बनाउँदैछु।
ए म त खाँदिनँ बुढा,
मायालाई माया तिमीलाई सुपको अति आवश्यक छ है माया, अति आवश्यक छ, तिमीलाई धेरै नै आवश्यक छ।
अह लु भ त्यस्तो, नो thanks
यस्तो मिठो सुप बनाएको छु मैले सुँगुरको खुट्टाको साथीभाइहरू।
no.
अनायाले खाना खाइसक्यो, अनि कान्छी छोरीलाई निन्द्रा लाग्यो, अनि जेठी दिदी चाहिँ यहाँ उसको इनुमिनु टिङ्कुले मुतेर पुस्दैछ। तिम्रो टिङ्कुले नि तिम्रो बहिनीले जहिले यहाँ मुत्छ खुट्टा पुस्ने ठाउँमा।
स्वर त मेरो बाबुको स्वरमा मलाई केही लाग्दैन।
के अरे सोरेर त त्यति कपडा पनि सुकाउनु त्यतिकै ल। इनु मिनु इनु मेरो टिङ्कु भन्छ त।
ल्याएको तपाईँहरूले नि हो नि फेरि भनेको म त।
अमो माया अहिले आएर टिङ्कुलाई ल्याएको तपाईँहरूले अरे, सुन्यौ यो सुन्यौ? ल्याउनु त तपाईँहरूले आफै ल्याएको हो नि अरे।
हो त, मैले ल्याएको हो, मैले माया गरेको त गर्छु त, अनि मैले गर्दिनँ भनेको छु।
देख्यौ दिदीले के भन्नुभयो, कस्तो माया गर्नुहुन्थ्यो टिङ्कु दिदीलाई, अनि अहिले आएर चाहिँ ल्याएको तपाईँले ल्याउनु भएको अरे।
म गर्छु माया।
अनि यसलाई चाहिँ यतिखेर यहाँ राख्दै साथीहरू, ठक्कै यहाँबाट हावा आउँछ भनेर। अनि सुत्ने बेला चाहिँ हामीसँग रुममा जान्छ। अनि चाहिँ के हेरेको नि त्यहाँ नि, के हेर्दैछ के हेर्दैछ? अब हामी सुत्नुपर्ने हुन्छ साथीहरू, म कसलाई छु।
कृपया कोही हेर्नु होला।
मम्मी आउनुभयो, मम्मी आउनुभयो, मम्मी आउनुभयो, मम्मी आउनुभयो।
के नानी
बहिनी बहिनी मात्रै भन्दै हुँदैन क्या, मेरो टिङ्कु बहिनी, मेरो टिङ्कु बहिनी,
म सोध्दैछु, मलाई डिस्टर्ब नगरौँ।
टिङ्कु बहिनी, टिङ्कु बहिनी, टिङ्कु बहिनीले काम बिगारेपछि सुताउनु पनि पर्यो दिदीले।
म सोध्दैछु।
अब एक वर्षपछि त अनाया बहिनीले पनि बाटो बाटो मुतिन्छ।
त्यति बेला चाहिँ अनि बाबा
माया अनि अनायाले हातमा पेन्सिल बोकेर घर कोर्दियो भने के गर्छ तिमी?
अनायाले कुरा भेट्छ।
अमो मैले अचार बनाउँदा बनाउँदा पानी पर्न आँटेको थियो, म त टेन्सन लाग्यो, हावा हुरी आयो भने चाहिँ पानी।
तिमी जहिले म बोल्दाखेरि किन मेरो अनुहार हेर्छौ? किन अनुहार हेर्छौ? अनुहारलाई निन्द्रा लागेको नि साथीहरू, जहिले निन्द्रा लागेको बेला चाहिँ उसले चाहिँ मम्मी छेउमा चाहिन्छ, होइन? होइन? ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै रह्यो। हजुरहरूलाई कस्तो लाग्यो होला कमेन्ट गर्नुहोला र सधैँभरि यसरी नै हामीलाई धेरै धेरै माया गरिदिनु होला। अब हामी नेक्स्ट डे न्यू भ्लग फेरि पनि लिएर आउनेछौँ। अहिलेलाई बाई बाई।